छानबिन गर्न प्रधानमन्त्री सुशीला कार्कीको ठाडो निर्देशन। घरमा पैसा जलेको फरेन्सिक रिपोर्टले पुष्टि गरेपछि सरकारको कडा कदम। दर्शक वृन्द, जेनजी आन्दोलन पछिको राजनीतिक तरंग बीच प्रधानमन्त्री सुशीला कार्कीले देशका तीन ठूला राजनीतिक नेताहरू केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड सहित पूर्व मन्त्री दीपक खड्काको सम्पत्ति स्रोतबारे विस्तृत छानबिन गर्न निर्देशन दिएकी छन्। फरेन्सिक रिपोर्ट सार्वजनिक भएपछि प्रधानमन्त्रीले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका महानिर्देशक गजेन्द्र ठाकुरलाई विशेष ब्रिफिङ सहित अब ढिलाइ नगरी कारवाही अगाडि बढाउन निर्देशन दिएको खुलाइएको छ। विभाग स्रोतका अनुसार जेनजी आन्दोलनका क्रममा भदौ 23 र 24 गते नेताहरूको निवासमा आगजनी हुँदा जलेको अवस्थामा भेटिएका नोटको वैज्ञानिक परीक्षणपछि आमदानीको स्रोत शंका गर्नुपर्ने आधारहरू भेटिएको निष्कर्ष आएपछि छानबिनको बाटो खुलेको हो। यसअघि विभाग र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी को संयुक्त टोलीले तिनै नेताका घरमा पुगेर खरानी, अवशेष र कागजात संकलन गरी फरेन्सिक ल्याबमा पठाएको थियो। केही दिन अघि प्राप्त रिपोर्टले यस प्रकरणलाई थप संवेदनशील बनाएको छ। विभागका अधिकारीहरू हाल प्रश्नावली तयार गर्ने, सम्भावित सम्पत्ति स्रोत चिन्न खोज्ने र कागजात मिलान गर्ने प्रक्रियामा छन्। बयानका लागि बोलाउन ढिलाइ भइरहेको भए पनि अधिकारीहरू भन्छन्, छानबिन रोकिँदैन, प्रक्रियागत पूर्णता चाहिन्छ। फरेन्सिक परीक्षणले जलेका अवशेषमा नेपाली र विदेशी मुद्रा दुवै भेटिएको पुष्टि गरेपछि विभाग अब भ्रष्टाचार, अवैध आमदानी, राजस्व छल जस्ता सम्भावित आपराधिक गतिविधिहरूको कोणबाट अनुसन्धान अघि बढाउँदैछ। प्रधानमन्त्री सुशीला कार्की, अर्थमन्त्री रामेश्वर खनाल र सम्बन्धित निकायलाई विभागले प्राथमिक रिपोर्ट बुझाइसकेको छ। बैठकपछि विभागले।